हाल साउदी अरबको क्लब अल हिलालमा रहेका ब्राजिलियन स्टार नेमार अझै पनि पूर्व क्लब बार्सिलोना फर्किन चाहन्छन्। यदि अब उनीसँग कुनै ठूलो चाहना छ भने त्यो हो बार्सा फर्केर पुनः सो क्लबको लागि खेल्नु। यो कुरा ब्राजिलकै खेलाडी थियागो सिल्भाले एक अन्तर्वार्तामा खुलाएका छन्। नेमारले अप्रत्याशित रूपमा सन् 2017 सालमा विश्व कीर्तिमानी 222 मिलियन युरोमा बार्सा छाडेर पिएसजीमा अनुबन्धित भएका थिए। पिएसजीमा असफल करियर बिताउँदै उनी एक वर्षअघि अल हिलालमा अनुबन्धित भएका थिए। त्यहाँ पनि उनले सुरुवाती 5 खेलपछि नै चोट बोकेपछि अझैसम्म मैदान फर्कन सकेका छैनन्। बार्सामा मेस्सीको छायामा परेको भन्दै क्लब छाडेपछि नेमारको फुटबल करियर ज्यादै सङ्घर्षपूर्ण र उतार चढावपूर्ण रहँदै आएको थियो। पिएसजीमा उनले समग्रमा असफल करियर बिताए भने साउदीमा पनि पहिलो वर्ष ज्यादै खराब तरिकाले बितेको छ। उता पछिल्लो वर्ष उनी राष्ट्रिय टिममा लगातार खेल्न सकिरहेका छैनन्। यी सबैको कारण चोट नै हो। पटक पटक बल्झिने चोटले नेमारको करियरलाई ज्यादै खराब बनाइरहेको छ। जे सोचेर नेमारले बार्सा छाडेका थिए, आज त्यसको ठिक उल्टो चलिरहेको छ उनको समय। एक वर्ष अघि नै नेमार पिएसजी छाडेर बार्सा फर्किन चाहन्थे, तर पिएसजीले त्यसो हुन दिएन। मध्यमार्गीय विकल्प रोज्दै नेमार पिएसजीबाट अल हिलालमा जान राजी भए। यसको पछाडि 2 सिजन हिलालमा बिताएपछि फ्री ट्रान्सफरमा बार्सा फर्किन सकिन्छ भन्ने नै थियो। अहिले पनि नेमार यही सोचमा छन्। अल हिलालमा 2 सिजनको लागि सम्झौता गरेका नेमारको सम्झौता यो सिजनको अन्त्यसँगै समाप्त हुनेछ अनि नेमार फ्री एजेन्ट बनेर चाहेको क्लबमा जान सक्नेछन्। त्यो बेला बार्साले चाह्यो भने उनी फ्री ट्रान्सफरमा 8 वर्षपछि बार्सा फर्किन पाउनेछन्। बार्सा फर्किने बाटो सहज बनाउनकै लागि उनले पिएसजी छाडेर अल हिलाल जाने निर्णय लिएको बताइन्छ। नेमारका घनिष्ठ साथी तथा राष्ट्रिय टिमका सहकर्मी थियागो सिल्भाले नेमार एक वर्षपछि बार्सा फर्किने दिनको पर्खाइमा रहेको बताएका छन्। यो कुरा नेमारको लागि बाँकी रहेको अन्तिम सपना जस्तै रहेको सिल्भा बताउँछन्। नेमारको करियरमा धेरै उतार चढावहरू आए। मलाई थाहा छ उनी 2025मा बार्सा फर्किन चाहन्छन्। यो कुरा उनको बाँकी रहेको अन्तिम सपना जस्तै हो। अल हिलालमा सम्झौता सकिनेछ र उनी पुरानो घर फर्किनेछन्, किनभने उनी अझै बार्साको जर्सीमा खेल्न चाहन्छन्। एक अन्तर्वार्तामा सिल्भाले भनेका छन्, अल हिलाल जाने निर्णय उनको मनभित्रको निर्णय थिएन, यो मलाई थाहा छ। सन् 2013 देखि 2017 सम्म बार्सामा रहँदा नेमारले सफल करियर बिताएका थिए। त्यहाँ उनले सबै कुरा जिते, प्रशस्तै गोल गरेर असिस्ट गरे। Lionel Messi, Luis Suarez, Xavi, Andres Iniesta जस्ता खेलाडीसँग खेलेका उनले सिजन 2014-15मा उत्कृष्ट सिजन बिताए। 2015मा त उनी बालोन डिओरको अवार्डकै दावेदार पनि थिए। आज पनि सो वर्षको बालोन डिओर विजेता मेस्सीले नभई नेमारले जित्नुपर्ने धेरैको धारणा छ। कतिपयले 2015को बालोन डिओर अवार्डलाई लुटिएको वर्ष भनेर समेत आलोचना गर्ने गरेका छन्।